भूकम्पले पूर्ण रूपमा घरहरू क्षति भएको र परकम्पनको त्रासले चिसो भुइँमा पाल मुनि रात बिताउँदै आएका गोर्खाका भूकम्प पीडितहरूमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। गोर्खा जिल्लाका बारपाक, लारपाक साथै हिमाल पारीका लो, छेकम्बार, सिद्धिबास लगायतका गाविसमा मानिसहरू बढी मात्रामा स्वास्थ्य समस्याले प्रभावित छन्। गाउँको स्वास्थ्य चौकीमा भूकम्पले क्षति पुर्याएपछि अहिले विभिन्न सङ्घ संस्थाले गरेको शिविरमा समस्याग्रस्त स्थानीयको भिड देखिन्छ।
मेरो यहाँ टन्सिल भएर, टन्सिल भएको 3 दिन भयो, त्यही भएर।
बेल पोलेर यहाँ यता पछाडि दुखेर यो घुँडा सबै दुखेर आएको।
म खुट्टा दुखेर घाइते परेर आएको होला क्या म त है।
स्वास्थ्य समस्याबाट बालबालिका, वयोवृद्ध तथा गर्भवती बढी प्रभावित छन्। ज्वरो आउने, रुघाखोकी, ढाड दुख्ने समस्या बिरामीहरूमा बढी मात्रामा आउने गरेको चिकित्सकहरू बताउँछन्।
Mostly fever, flu, cut, people fall down, step on stone, babies are sick.
भूकम्पका कारण मरेका जनावरको सिनो अझै पनि हटाउन सकिएको छैन, जसले गर्दा महामारी फैलिने सम्भावना पनि बढेको छ। अर्कोतर्फ राहतमा ल्याइएका चाउचाउ, चिउरा, डालमोट जस्ता सुक्खा खाना दैनिक खानाले पनि स्वास्थ्य समस्या आएको स्थानीय बताउँछन्।
खाने राहतमा चाहिँ चाउचाउहरू, बिस्कुट इत्यादि कुराहरूले चाहिँ हामीलाई नसक्ने भयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ दाल, चामल र नुन सक्छ भने तेल त्यसको भइदियो भने हाम्रो जनताहरू चाहिँ यो केही बिरामीहरूबाट चाहिँ बच्न सक्थ्यो कि भन्ने मलाई आशा लागेको छ।
गोर्खाका बासिन्दामा अहिले कहाँ बस्ने, के खाने भन्ने समस्या त विद्यमान नै छ। त्यसमा पनि स्वास्थ्य समस्याले सताउन थालेपछि पीडितमा झन चिन्ता थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, गोर्खा।